नमस्कार अनि हार्दिक स्वागत छ सदाजी। फेरि पनि आज हामी भुन्टी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमा आज उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला ताकि हामीले हालेका भुन्टी सिरियलका हरेक रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछ भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, अघिल्लो एपिसोड हेर्न अनुसार भने यता भने हाम्रो भूपेन्द्र सपनाबाट व्युत्पन्न भएका छन् र उनले जससँग झस्केका छन्, ओहो मलाई त यसरी चक्कु प्रहार भएको छ भनेर अब भने यता हाम्रो भूपेन्द्र सपनाबाट बिउजेका छन् र त्यही ठाउँमा यता भने हाम्रो भुन्टी पढेर बसेकी हुन्छन्, आफ्नो गृह कार्य गर्दै बसेकी हुन्छन् र यस्तो अवस्थामा भूपेन्द्र आफू यसरी तर्सेको अवस्थामा यता पर आफ्नो भुन्टीलाई देख्छिन् र भुन्टीले कुनै पनि किसिमको प्रतिक्रिया नदिएको कारणले अब भने यता हाम्रो भूपेन्द्रले निराशा मानेका छन्। ओहो भुन्टीलाई मेरो माया छैन क्या हो, मेरो माया हुनु भए त के भयो पोइ बुढा भनेर कसरी झम्टिन आउँथ्यो, पहिला त कस्तो माया गर्ने बुढी, किन अहिले यसरी नआएको होला भनेर अब भने यता हाम्रो भूपेन्द्रको मनमा अनेकौँ कुराहरूको तरङ्ग उत्पन्न भएको छ, जसमा चाहिँ उनी आफ्नो भुन्टीको नजिक जान्छ। भुन्टी तिमीले म यस्तो तर्सेको तिमीले थाहा पाएन, मैले कस्तो नराम्रो सपना देखेँ नि भुन्टी भनेर भन्दाखेरि यता हाम्रो भुन्टीले पनि सम्झाइ बुझाइरहेकी छिन् र अब भने उनीहरू सुत्ने समय हुन्छ, उनीहरू सुत्छन् र बिहानको समय हुन्छ। यता हाम्रो भुन्टीको जेठान दिदी आउँछिन्। ओहो भुन्टी तिमीले घरको काम गरिरहेको, स्कुल कतिखेर जाने भन्दाखेरि यता हाम्रो भुन्टीले भन्छन् कि दिदी म त 9:30 बजे बल्ल स्कुल जाने हो नि त, मैले सबै घरको कामहरू सकाएर बल्ल म स्कुल जान्छु भनेर यता हाम्रो भुन्टीले भनेको हुन्छन् र उनले भन्छन् कि तिमीलाई तिम्रो बुढाले केही पनि भनेनन्, तिमी त हामीसँग आज गाउँ जाने हो, हामी यत्रो लामो समयदेखि हामी दसैँ मनाउनका लागि विदेशबाट आएका छौँ, त्यसै कारणले अब पनि तिमी पनि हामीसँगै हिँड्नुपर्छ भनेर भन्दाखेरि यता हाम्रो भुन्टीले भनेको छिन् कि ओहो नि दसैँ आएर भनेर भनेकी छिन्। दर्शक साथीहरू, हाम्रो भुन्टीलाई के थाहा त नि, बिचारे भुन्टी सोझे भुन्टीलाई, तर उनले भनेको छिन् कि के दसैँ नै आउनुपर्छ आफ्नो घर जानलाई, हँ हिँड न, किन तिमी जाँदैनौ, मलाई त घरको केही पनि कामहरू त बारेमा थाहा छैन, सामानहरू किचनहरूको बारेमा केही पनि थाहा छैन, त्यसै कारणले अब पनि हिँड न भनेर भनेका छन्। र यता दर्शकहरू हाम्रो भुन्टीले भनेको छिन् कि म जाने, म जान्न, यता तपाईँको देवर बाबुले त दसैँमा जाने भन्नुभएको छ, दसैँ आएर भन्दाखेरि यता ती जेठान दिदीले भनेको छिन् कि घर जानलाई दसैँ आउनुपर्छ भनेर यता कति नराम्रोसँग झस्केकी छिन्, जसमा चाहिँ यता आफ्नो जेठानीको बोलीलाई इन्कार गर्न नसकेर हाम्रो भुन्टी चाहिँ आएकी छिन्, जसमा चाहिँ सिँगार पटार गरेर बाहिर निस्केकी छिन् र गेटमा यता हाम्रो भूपेन्द्र पनि आउँछन्। भुन्टी आज तिमी स्कुल जानको लागि साडी लगाएर जाने हो भुन्टी भनेर भन्दाखेरि यता हाम्रो भुन्टीले भनेको छिन् कि होइन, म त गाउँ जाने हो दाइ दिदीहरूसँग, म गाउँ जान्न भन्दाखेरि दिदीले कस्तो गर्नुभएको छ, अनि यदि मैले त्यो भनेर भने दाइ पनि रिसाउनु होला, दिदी पनि रिसाउनु होला, त्यसै कारणले मैले हजुरहरूको सम्बन्धलाई घरलाई बिगार्न खोज्दिनँ भनेर बिचारी हाम्रो भुन्टीले भनेको छिन्। जसमा चाहिँ आफ्नो जेठानीको बेहोरा कस्तो छ भनेर हाम्रो भुन्टीलाई त थाहा छैन, तर भने यता हाम्रो भूपेन्द्रलाई सबै कुराहरू थाहा छ कि आफ्नो भाउजू कस्ती छिन् र दाइ कस्तो छन् भनेर। उनलाई त लाग्छ कि मेरो दाइ त सोझो हुनुहुन्छ, सिधा हुनुहुन्छ, तर भाउजूको कारणले टेढो हुन लागेका छन्, जसमा चाहिँ भाउजू यस्तै हो त्यस्तै हो भनेर भाउजूको बारेमा अनेकौँ टिक्का टिप्पणीहरू गरेको हुन्छन्, जसमा चाहिँ केही समयपछि उनको भाउजूहरू पनि त्यहीँ सुनेर बसेका हुन्छन्। दर्शकबिनहरू के साँच्चै नै ती भूपेन्द्रका दाइ र भाउजूले त्यही कुरा सुनेर बसेका छन् कि भुन्टी आफूसँग जानलाई कपडा लगाएर आयो भनेर खुसी भएका छन्। तपाईँलाई कस्तो लाग्छ दर्शक साथीहरू? पक्कै पनि यता उनीहरूले नसुनेको पनि हुन सक्छन्, जसमा चाहिँ उनीहरू आफ्नै सुरतालमा थिए कि ताकि हाम्रो भुन्टी पनि हामीसँगै गाउँ जाने भयो भनेर उनीहरू खुसी थिए। कतै ती खुसीको कुरा त हुने होइन। दर्शकबिनहरू तपाईँलाई के लाग्छ, के यता भूपेन्द्रले भनेको कुराहरू ती दाइ भाउजूले सुने जस्तो लाग्छ, कस्तो लाग्छ साथीहरू? जस्तो लाग्छ त्यस्तै तलको खाली कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। सँगै ती दाइ र भाउजूसँगै ती भाउजूलाई अझ बढी तपाईँहरू के भन्न चाहनुहुन्छ र यता भुन्टीका पढाइ अझ पनि उज्जवल भविष्यको कामना गर्नुहुन्छ भने तलको खाली कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै अहिलेको रिभ्यूबाट बिदा हुन चाहन्छु। धन्यवाद।